नेकपा एमालेको 11औं महाधिवेशन नजिकै जाँदा पार्टीभित्र शक्ति समीकरणको ताप एकदमै बढेको छ। महाधिवेशनका प्रतिनिधि देशभर छानिएर आइसकेका छन्, तर यो प्रक्रियाले पार्टीभित्र कतिको गहिरो विभाजन छ भन्ने कुरालाई सतहमा ल्याइदिएको छ। अध्यक्ष केपी शर्मा ओली तेस्रो कार्यकालतर्फ अघि बढिरहेका छन् भने वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल ओलीसँग खुला प्रतिस्पर्धामा उत्रिएका छन्। यसपटकको महाधिवेशन सर्वसम्मत होइन, सर्वाधिक विवादास्पद प्रतिस्पर्धाको दिशामा तीव्र गतिले उक्लँदैछ। ओली पोखरेल प्रतिस्पर्धा शक्ति कुनतर्फ झुक्दैछ? स्थानीय तहदेखि प्रदेशसम्मका संकेतहरूले ओली पूर्ण रूपमा सुरक्षित छैनन्, तर पोखरेल पनि कुनै कमजोर चुनौतीकर्ता होइनन्। ओलीले लामो समयदेखि निर्माण गरेको संस्थागत संरचना धेरै जिल्लामा अझै बलियो छ। पुराना कार्यकर्तामाथिको पकड, सङ्गठनात्मक पहुँच र पार्टीभित्रको करिश्माले उनी आज पनि एमालेका प्रभावशाली नेता नै हुन्। तर यसअघि कहिले नदेखिएको चुनौती ईश्वर पोखरेलको उछाल यसपटक झनै ठूला आकारमा प्रकट भइरहेको छ। विशेषतः ओलीकै गृह प्रदेशका केही जिल्लामा पोखरेल पक्षले क्लिन स्वीप हासिल गरेको तथ्यले पार्टीभित्र गहिरो असन्तुष्टि र वैकल्पिक नेतृत्व खोज्ने मनोविज्ञान तीव्र रहेको सन्देश दिइरहेको छ। यसले पोखरेललाई गम्भीर चुनौतीकर्ता र ओलीलाई पहिलो पटक सङ्कटग्रस्त अध्यक्षको रूपमा उभ्याइदिएको छ। सबैभन्दा ठूलो राजनीतिक उछाल आएको छ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रियताबाट। ओलीले उनलाई महाधिवेशन प्रतिनिधि हुन रोकिदिएपछि भण्डारी खुलेर पोखरेल पक्षमा लागेकी छन्। विद्यादेवी भण्डारी एमाले नेतृत्व सङ्घर्षकी किङमेकर। केपी ओलीले विद्यादेवी भण्डारीलाई महाधिवेशन प्रतिनिधि हुन नदिएपछि पार्टीभित्र लुकेको दोस्रो शक्ति जागृत भयो। आफ्नो राजनीतिक अस्तित्वसँग सम्बन्धित यस कदमपछि भण्डारी खुलेरै पोखरेल समूहको साथमा उभिन र एमालेको आन्तरिक समीकरण अचानक त्रिकोणात्मक भयो। मोरङ, विराटनगर, धनकुटा आदि क्षेत्रमा भण्डारीको दीर्घकालीन नेटवर्क बलियो छ। यही प्रभावका कारण ती जिल्लाहरूमा प्रतिनिधि छनौट युद्ध मैदानमा परिणत भयो। पार्टीभित्र सदस्यता खारेजीले उनलाई कमजोर बनाएको छैन, बरु भण्डारी अब वैकल्पिक शक्ति सन्तुलनको प्रतीकका रूपमा उदाएकी छन्। भण्डारी एमालेभित्र अब एक किसिमको वैकल्पिक शक्ति सन्तुलनको केन्द्र बनेकी छन्। उनीसँगै अझै समन्वयकारी पहुँच छ। असन्तुष्ट नेताहरूका लागि भण्डारी सुरक्षित केन्द्र पनि हुन् भने ओली विरोधी वृत्तमा मनोवैज्ञानिक ऊर्जा बनेर भण्डारी उभिएकी छन्। प्रतिनिधि छनौटमै युद्ध, मोरङ दोहोरो मत र झडप। मोरङ 6मा प्रतिनिधि चयनको क्रममा ओली र पोखरेल समूहका कार्यकर्ता बीच हात हालाहाल नै भयो। एकै व्यक्तिले अपाङ्गताको नाममा पटक पटक मतदान गर्न खोजेको आरोपसहित सुरु भएको विवाद भौतिक झडपमा परिणत भयो। ओली निकट मानिने परशुराम बस्नेतको नाममा समेत विवाद आएपछि घटनाले राष्ट्रिय स्तरमा नै चर्चा पायो। धनकुटा बुथ तोडफोड र सामूहिक बहिष्कार। कोशी प्रदेशको धनकुटामा इतर समूहले निर्वाचन बुथ तोडफोड गरेपछि प्रतिनिधि छनौट प्रक्रिया नै भङ्ग भयो। राई पराजुली समूह बीचको पुरानो प्रतिस्पर्धाले महाधिवेशनको प्रतिनिधि छनौटमा विस्फोटक रूप लियो। एकलौटी गरिएको छ भन्ने असन्तुष्टि समूहको आरोपले एमाले भित्रको परम्परागत अविश्वास अब खुलेआम प्रतिरोधमा रूपान्तरित भएको संकेत गरेको छ। कारवाही, मतगणना रोक्का र अव्यवस्था। धरानमा भीम आचार्यको स्वकीय सचिवमाथि कुटपिट। कैलालीमा इतर गुटलाई आशंकाकै आधारमा 13 जना निष्कासन। तनहु 1मा मतगणना नै रोक्का। सिन्धुलीमा सर्वसम्मत नबनेपछि विवाद। प्रतिनिधि छनौटको स्तरमै एमाले यति विभाजित देखिनु महाधिवेशन कस्तो हुने हो भन्ने प्रश्नले नै चिन्ता बढाएको छ। जेनजी विद्रोह, एमाले भित्रको मनोवैज्ञानिक सङ्कट। जेनजी जनविद्रोहपछि एमाले भित्रको आत्मविश्वास तीव्र रूपमा कमजोर भएको छ। विद्रोह अघि एमाले विधान महाधिवेशन सर्वसम्मत शैलीमा सम्पन्न गरेको थियो, सबै ठिक छ भन्ने वातावरण थियो। तर जेनजी आन्दोलनले पार्टी नेतृत्वप्रतिको अविश्वास, सङ्गठनभित्रको डर, नेताहरूको आपसी शङ्का र आम कार्यकर्ताभित्रको वैचारिक दूरी सबैलाई सतहमा ल्याइदियो। 22 भदौमा जनताले केही बुझेनन् भन्ने ओली 24 भदौमा हेलिकप्टरमै ज्यान जोगाउँदै गरेको दृश्यले एमाले नेतृत्वको क्षमतामाथि गम्भीर प्रश्न उठायो। सत्ताबाट बाहिरिएको एमाले अहिले पुनर्गठनमा छ, तर पुनर्गठनभन्दा बढी पुनः विभाजित देखिन थालेको छ। एमालेमा दुई गुट होइन, तीन गुट सक्रिय। ओली संस्थापन गुट, सङ्गठनको किल्ला, पुरानो संरचना, कार्यकर्तामाथिको प्रभाव उनीहरूसँग छ, तर असन्तुष्टि सर्वाधिक यही गुटमा छ। पोखरेल भण्डारी गठबन्धन भर्खर उभिएको तर निकै आक्रामक, युवादेखि असन्तुष्ट पुराना नेतासम्म खिच्ने प्रयास। मध्यमार्गी तटस्थ समूह यिनै अन्तिम छेडमा किङ मेकर बन्न सक्छन्। यही त्रिकोणीय शक्ति खेलले महाधिवेशनलाई अप्रत्याशित बनाइदिएको छ। ओली कमजोर कि शक्तिशाली? ओली कमजोर कि शक्तिशाली भन्ने प्रश्न अहिले नेकपा एमाले भित्रको राजनीतिक उथलपुथल, वैचारिक अविश्वास र शक्ति सन्तुलनका बदलिदो धारणासँग गाँसिएको जटिल विषय हो। ओली अझै पनि पार्टी संरचना, सङ्गठनात्मक पहुँच र पुराना कार्यकर्तामाथिको नियन्त्रणका कारण औपचारिक रूपमा शक्तिशाली देखिन्छन्। उनको ब्रान्ड भ्यालु र लामो समयको नेतृत्व अनुभवले धेरै जिल्ला तहका नेता अझै पनि उनकै अनुशासनभित्र रहन बाध्य छन्। अन्तिम क्षणमा समीकरण मिलाउने उनको क्षमता पनि प्रतिस्पर्धामा निर्णायक एडभान्टेज हो, तर यही बीच ओलीको कमजोर पक्ष दिनानुदिन सतहमा आउन थालेको छ। भीम रावल, विद्या भण्डारी जस्ता पुराना प्रभावशाली नेताहरूको खुला असन्तुष्टि, जेनजी प्रकरणले जन्माएको अविश्वास र प्रतिनिधि छनौट प्रक्रियामा देखिएको अन्यल तथा झगडाले ओली नेतृत्वको विश्वसनीयतामा गम्भीर प्रश्न उठाएको छ। आकांक्षीहरूको उचित व्यवस्थापन गर्न नसक्नुले उनले पार्टीभित्र एकीकृत नियन्त्रण गुमाउँदै गएको सङ्केत दिएको विश्लेषण पनि भइरहेको छ। यता ईश्वर पोखरेल एमालेभित्र चुनौतीकर्ता मात्र होइन, अब उनी वैकल्पिक नेतृत्व, सङ्गठनात्मक विश्वसनीयता, असन्तुष्ट नेताहरूको केन्द्र र विद्या भण्डारीको प्रत्यक्ष समर्थनका साथ उभिएका छन्। अहिले एमालेभित्र युवा, असन्तुष्ट र परिवर्तन चाहने कार्यकर्ताहरूको मनोवैज्ञानिक झुकाव पोखरेलतर्फ बढ्दो छ। शक्ति सङ्घर्षको निर्णायक मोड। यो महाधिवेशन अब केवल नेतृत्व चयनको औपचारिक प्रक्रिया होइन, यो एमालेको भविष्य, सङ्गठन, नेतृत्व संरचना र राजनीतिक यात्रा कुन दिशातर्फ मोडिन्छ भन्ने निर्णायक मोड बनेको छ। ओली विजय भए पनि 5 वर्षका लागि उनी कमजोर, विवादास्पद र असन्तुष्ट नेतृत्वका रूपमा अघि बढ्नेछन्। पोखरेल पराजित भए पनि अब उनी एमाले भित्र पूर्ण वैकल्पिक नेतृत्वका रूपमा स्थापित भइसकेका हुनेछन्। यसैले धेरैले भन्छन्, यो महाधिवेशनले एमालेमा ओली युग लम्बिन्छ कि समाप्तितिर मोडिन्छ, यही निर्णायक फैसला हुनेछ।